विश्रामपछि पुनः स्वागत छ। रविबारमा अब राष्ट्रिय खबरको पालो। राष्ट्रपति रामचन्द्र पौडेलले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन सफल पार्न आह्वान गर्नुभएको छ। मंगलबार शेर्पा संघले आयोजना गरेको ग्याल्पो लोसारको शुभकामना दिँदै उहाँले निर्वाचन सफल बनाउन आह्वान गर्नुभएको हो। उहाँले सुशासन मार्फत समृद्धि आउने र समृद्धिबाट मुलुकमा शान्ति, स्थायित्व, राष्ट्रिय एकता सुदृढ हुने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले लोकतन्त्रमा जनताको अभिमत लिने उपयुक्त माध्यम निर्वाचन भएको जिकिर गर्नुभएको छ। देशको सार्वजनिक ऋण प्रत्येक वर्ष चुलिँदै जाँदा त्यसबाट सिर्जित दायित्व व्यवस्थापनमा अर्बौं खर्च भइरहेको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 1 खर्ब 79 अर्ब 12 करोड रुपैयाँ सार्वजनिक ऋणको सावा तथा ब्याज भुक्तानीमा खर्च भएको छ। घनश्याम भुसाल नेतृत्वको नेकपा संयुक्तले आगामी 10 वर्षमा निजी र सार्वजनिक शिक्षाको भिन्नता अन्त्य गर्ने जनाएको छ। आज मंगलबार नेकपा संयुक्तले चुनावी घोषणापत्र सार्वजनिक गर्दै यस्तो बताएको हो। आगामी 10 वर्षमा आधारभूत तहदेखि उच्च तहसम्मको सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाएर निजी र सार्वजनिक सामुदायिक शिक्षाको भिन्नता अन्त्य गर्ने घोषणापत्रमा उल्लेख छ। सबै बालबालिकालाई विद्यालयको पहुँचको जिम्मेवारी स्थानीय पालिकाले, शिक्षाको गुणस्तरको जिम्मेवारी शिक्षक र सबै व्यवस्थापकीय संयोजनको जिम्मेवारी व्यवस्थापन समितिले गर्ने गरी प्रारम्भिक बाल विकास तथा विद्यालय शिक्षालाई पुनर्गठन गरिने पनि घोषणापत्रमा उल्लेख छ। गएको भदौ 23 र 24 गतेको प्रदर्शनमा घाइते भएका 200 जनाको वर्गीकरण गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार अहिलेसम्म 200 जना घाइतेको वर्गीकरण विवरण प्राप्त भएको छ। आगामी नयाँ शैक्षिक सत्र 2083 को लागि चाहिने नयाँ पाठ्यपुस्तक छपाई अन्तिम चरणमा पुगेको छ। सरकारको स्वामित्वमा रहेको जनशिक्षा सामग्री केन्द्र लिमिटेडले समयमै पाठ्यपुस्तक छपाई सक्ने लक्ष्यसहित यतिखेर धमाधम पुस्तक छाप्दै आएको जानकारी दिएको छ। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमालेका अध्यक्ष पूर्व एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले झापा 5 केन्द्रित 42 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। स्थापना कालदेखि हालसम्म यस पार्टीले अनेकौं हन्डर ठक्कर खाँदै महत्त्वपूर्ण उपलब्धि हासिल गरेको प्रतिबद्धता पत्रमा उल्लेख छ। कक्षा 12 को परीक्षा आउँदो वैशाख 14 गतेदेखि सुरु हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले आज परीक्षा तालिका सार्वजनिक गरेको हो। वैशाख 14 गते सोमबारदेखि सुरु हुने परीक्षा 27 गते आइतबारसम्म चल्नेछ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने बोर्डले जानकारी दिएको छ। त्यसअघि एसईको परीक्षा आउँदो चैत 19 गतेदेखि सञ्चालन हुनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा स्थानीय तहका भ्रष्टाचार सम्बन्धी उजुरी अत्याधिक परेको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र महालेखा परीक्षकको कार्यालयले स्थानीय तहमा हुने गरेका विकृति, विसङ्गति, भ्रष्टाचार र वित्तीय अनुशासन उल्लङ्घनका घटनाहरू हरेक वर्ष प्रतिवेदन मार्फत औँल्याउँदै आएकोले स्थानीय तहका भ्रष्टाचार सम्बन्धी उजुरी अत्याधिक परेको पाइएको हो। यही फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य चुनावलाई निष्पक्ष, धाँधली रहित र सुरक्षित रूपमा सम्पन्न गर्न देशभर निर्वाचन प्रहरी तथा सुरक्षा टोली परिचालन गरिएको छ। चुनाव नजिकै जाँदा सडक, बजार र चोक चौतारी मात्र होइन, सामाजिक सञ्जाल पनि तातिएको छ। फेसबुक, टिकटक, एक्स र युट्युब सबैतिर राजनीति नै राजनीति छ, तर विचारको बहसभन्दा गाली, आरोप र भ्रमको हुल धेरै देखिन्छ। लोकतन्त्रको उत्सव हुनुपर्ने चुनावी समय सामाजिक सञ्जालमा असभ्य प्रतिस्पर्धाको अखडा बन्दै गएको छ। चन्द्रगिरी नगरपालिका 2 नागढुङ्गा स्थित चेक पोइन्टबाट 12 लाखको चाँदी सहित एकजना पक्राउ पर्नुभएको छ। वीरगञ्जबाट काठमाडौँ आइरहेको यात्रुवाहक बसमा शङ्का लागेर पर्साको फेटा गाउँपालिका 6 का आँसुको झोला जाँच गर्दा गैरकानुनी रूपमा ल्याइएको करिब 3 किलो चाँदीका दाना फेला परेको नागढुङ्गा स्थित प्रहरी प्रभागले जानकारी दिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसादले 4 दिन हिरासतमा राखिने भएको छ। हिजो पक्राउ परेका उहाँले काठमाडौँ प्रशासनले अनुसन्धान गर्न 4 दिनको म्याद दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। उहाँ विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुर गरेको आरोपमा थप अनुसन्धान भइरहेको उहाँले बताउनु भएको छ। काठमाडौँमा एकजना कार चालकले पैदल यात्रुलाई कुटेको भिडियो यतिखेर सामाजिक सञ्जालमा भाइरल भएको छ। उक्त भिडियो बाहिरिएपछि प्रहरीले चालकको खोजी थालेको छ। उहाँले जथाभावी बोलेको आरोप लगाउँदै दुई पटक टाउकामा हानेको भिडियोमा देखिन्छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी रमेश थापाले यसबारेमा प्रहरीले जाँच थालेको र चालकको खोजी भइरहेको बताउनु भएको छ। काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेको छ। हिजो दिउँसो 178 रहेको वायु गुणस्तर सूचाङ्क AQI आज दिउँसो 191सम्म पुगेको छ। ग्लोबल IME bank लिमिटेडले अन्तर्राष्ट्रिय शैक्षिक प्रयोजनको भुक्तानीको सेवा शुल्कमा 50% छुट प्रदान गर्ने विशेष योजना सार्वजनिक गरेको छ। बैंकले अध्ययन शुल्क, भिसा शुल्क, अनलाइन परीक्षा शुल्कको लागि आवश्यक अन्तर्राष्ट्रिय अनलाइन भुक्तानी गर्दा छुट पाइने योजना ल्याएको हो।
आज सुनको भाउ घटेको छ। सुन आज तोलामा 900 रुपियाँ घटेर तोलाको 3,01,900 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। शेयर बजार आज दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 20.75 अङ्कले घटेर 2642.15 बिन्दुमा झरेको छ। रविबारमा अब अन्तर्राष्ट्रिय खबरको पालो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्विजरल्यान्डको जेनेभामा हुने इरान र अमेरिका बीचको वार्तामा आफू अप्रत्यक्ष रूपमा संलग्न हुने बताउनु भएको छ। एयरफोर्स वानमा पत्रकारसँग कुरा गर्दै ट्रम्पले आफू वार्तामा अप्रत्यक्ष रूपमा संलग्न हुने बताउनु भएको बीबीसीले जानकारी दिएको छ। भारतमा कृत्रिम बुद्धिमत्ता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स एआई शिखर सम्मेलन सुरु भएको छ। भारतले उद्योगमा थप लगानी आकर्षित गर्ने प्रयास गरिरहेको बेला दिल्लीमा एआई सम्मेलन सुरु भएको समाचार संस्था रोइटर्सले जानकारी दिएको छ। सम्मेलनमा 2,50,000 भन्दा धेरै प्रतिनिधि सहभागी हुने अधिकारीहरूले बताएका छन्। अब खेल खबर। थाइल्यान्डमा चलिरहेको महिला एसिया कप राइजिङ स्टार्समा आज भएको खेलमा नेपाली राष्ट्रिय महिला क्रिकेट टोली भारतको ए टोलीसँग पनि पराजित भएको छ। नेपाल 7 विकेटले पराजित भएको हो। क्यानाडाका युवराज सम्रा आइसिसी टी20 विश्वकपमा शतक बनाउने सबैभन्दा कान्छा खेलाडी बन्नुभएको छ। टी20 विश्वकपमा समूह डीमा न्युजिल्यान्डसँगको आजको खेलमा युवराजले 19 वर्ष 141 दिनको उमेरमा शतक बनाएर कीर्तिमानी कायम गर्नुभएको हो। अब मौसम। जुम्लामा गएको 24 घण्टाको अधिकतम तापक्रम 20.0 डिग्री सेल्सियस र न्यूनतम तापक्रम -2.9 डिग्री सेल्सियस रहेको छ। यस्तै गएको 24 घण्टामा वर्षा भने नभएको जल तथा मौसम विज्ञान कार्यालय जुम्लाले जानकारी दिएको छ। सूर्योदय बिहान 6 बजेर 39 मिनटमा भएको छ भने 5 बजेर 56 मिनटमा सूर्यास्त भएको छ। रविबारको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। जुम्लाका 60वटा वडामा मतदाता शिक्षा अभियान सुरु। फागुन 3 गतेदेखि सुरु भएको उक्त अभियान फागुन 17 गतेसम्म 15 दिन सञ्चालन हुने। जुम्लामा प्रमुख 4 राजनीतिक दलका उम्मेद्वारबीच प्रतिस्पर्धा। चुनावी मैदानमा 10 जना उम्मेद्वार प्रतिस्पर्धा गर्दै। निर्वाचन सफल बनाउन राष्ट्रपतिको आह्वान। सार्वजनिक ऋणको सावा ब्याज भुक्तानीमा 6 महिनामा 1 खर्ब 87 अर्ब सकियो। कक्षा 12 को परीक्षा आउँदो वैशाख 14 गतेदेखि सुरु हुने। फागुन मसान्तभित्र नयाँ पाठ्यपुस्तक छपाई सकिने। दुर्गा प्रसाईले 4 दिन हिरासतमा राखिने। अन्तर्राष्ट्रिय खबरमा इरानसँगको आणविक वार्तामा अप्रत्यक्ष रूपमा संलग्न हुने ट्रम्पको भनाई। भारतको दिल्लीमा एआई शिखर सम्मेलन सुरु। र खेल खबरमा महिला एसिया कप राइजिङ स्टार्समा नेपाल भारतको ए टोलीसँग पनि पराजित। टी20 विश्वकपमा शतक बनाउने कान्छा खेलाडी बने क्यानाडाका युवराज। हस्त अहिलेलाई साँझ 6:30 बजेको रविबार यति नै। हाम्रो अर्को रविबार राति 8:30 बजे सुन्न सक्नुहुनेछ। अहिलेका लागि प्राविधिक सहकर्मी ललित जङ थापालाई धन्यवाद दिँदै म टङ्क आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ साँझ।